एसियाका 10 गरिब देशहरू जहाँ बिहान बेलुका खाना नपाएर मान्छे मरिरहेका छन्। दर्शकवृन्द, विश्वमा धेरै गरिब देशहरू छन् जहाँका जनता खाना नपाएर मरिरहेका छन्। यसमा उक्त देशको सरकारले पनि केही गर्न सकिरहेको छैन। अफ्रिकाका केही देशको गरिबी त तपाईले देखिसक्नु भएको छ, जहाँ माटो कुटेर माटोको रोटी बनाएर खाने गरिन्छ। तपाईलाई लाग्छ होला एसियामा नेपालभन्दा गरिब कुन देश हुन सक्छ। आज हामी एसिया महादेशमा गरिबीको रेखामुनि रहेका 10 देशको विषयमा जानकारी दिँदैछौँ। त्यसमा नेपाल पर्छ कि पर्दैन जान्नका लागि कृपया भिडियो छाडेर कतै नजानुहोला। नम्बर 1, कम्बोडिया। कम्बोडियाको पुरानो नाम कम्पुचिया थियो। कम्बोडियामा खेमरुज कम्युनिस्ट विद्रोहपछि कम्युनिस्टहरूले विजय हासिल गरेपछि खेमरुज कम्युनिस्ट नेता पोल पोटको शासन सुरु भयो। सन् 1975 देखि 1979 सम्मको पोलपोट शासनकालमा निर्दोष सहरवासी शिक्षित कम्बोडियन समुदाय सफाया अभियान गरेर नयाँ कम्युनिस्ट समाज स्थापना गर्ने अभियानमा करिब 20 लाखको संख्यामा मानव हत्या भएको थियो, जसलाई कम्बोडिया मास किलिङ जेनोसाइड भन्ने गरिन्छ। सन् 1979मा भियतनामको आक्रमणपछि पोटपोलको शासन ढलेको थियो। यो देश दक्षिण एसियाली देशहरूमा इन्डोचीन प्रायद्वीपको दक्षिणी भागमा अवस्थित रहेको छ। यो देशको क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर रहेको छ। सीमान्त नजिक उत्तर पश्चिमीतिर थाइल्याण्ड, उत्तर पूर्वमा लाओस, पूर्वतिर भियतनाम र दक्षिण पश्चिमतिर थाइल्याण्डको खाडी रहेको छ। यो देशको जनसङ्ख्या 14.8 मिलियन भन्दा बढी छ। कम्बोडिया संसारमा सबैभन्दा 69औं बढी जनसङ्ख्या भएको देश हो। यो देशका 95% मानिसले बौद्ध धर्म मान्ने गर्छन्। यहाँको आधिकारिक भाषा खमेर हो भने यहाँ खमेर, भियतनामी, चिनिया र केही अन्य मानिसहरू बसोबास गर्ने गर्छन्। यो एसियाको गरिब देशको सूचीमा पर्ने गर्दछ। कम्बोडियामा गरिब र धनीको खाडल बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपाल दक्षिण एसियामा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने देशमा परेको छ। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार कम्बोडिया पनि धेरै भ्रष्टाचार हुने देशमा परेको छ। कम्बोडियाका सरकारी स्कुलहरूको गुणस्तर अति न्यून स्तरको भएको हुनाले सन् 2014मा सरकारी स्कुलका 75% विद्यार्थीहरू फेल भएका थिए। कम्बोडियामा निजी स्कुलहरू महँगो भएकोले आम निजी स्कुलहरू जनताको पहुँचभन्दा माथि रहेका छन्। त्यसैगरी सरकारी अस्पतालको गुणस्तर वा स्वास्थ्य सेवाको गुणस्तर निकै नै न्यून रहेको छ। कम्बोडियाका 5 वर्ष मुनिका 35% बच्चामा कुपोषण देखिएको छ। कम्बोडिया दक्षिण एसियाको सबैभन्दा गरिब देशहरूमध्ये चौथो गरिब देशमा पर्छ। यसरी हेर्दा कम्बोडिया र नेपालको अवस्था र वस्तुस्थितिमा धेरै समानता भेटिन्छ। नम्बर 2 मा रहेको छ म्यानमार। म्यानमारको प्राचीन नाम ब्रह्मदेश हो, पछि यसलाई बर्मा पनि भनियो। 2.5 वर्ष अघि भएको सैन्य कुपछि म्यानमार अनेक सङ्कटमा फसेको छ। 2021 फेब्रुअरी 1 मा कु गरेर सेना सत्तामा आएसँगै विभिन्न जातीय तथा साम्प्रदायिक सशस्त्र गुरिल्ला सङ्गठनहरू उदाएका थिए। म्यानमार सरकारले ती समूहसँग लड्न अरबौं रुपैयाँ खर्चेर चीन, रुस लगायत देशबाट हतियार भित्राइरहेको छ। हतियारका लागि ठूलो धनराशि बाहिरिँदा गरिबी बढेको छ र आपराधिक गतिविधि मौलाइरहेका छन्। म्यानमार अहिले गरिबी, युद्ध र अपराधको भुमरीमा लपेटिएको छ। म्यानमारको उत्तरी पश्चिममा बङ्गलादेश र भारत, उत्तर पूर्वमा चीन, पूर्व र दक्षिण पूर्वमा लाओस, थाई देश, अन्डमान सागर र दक्षिण र दक्षिण पश्चिममा बङ्गालको खाडी अवस्थित छ। यसको कुल क्षेत्रफल 6,76,578 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा म्यानमार मुख्य भूमि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा ठूलो देश हो। नम्बर 3 मा रहेको छ नेपाल। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो, जसको पूर्व, पश्चिम र दक्षिणमा भारत र उत्तरमा चीनको सीमा जोडिएको छ। नेपाल पनि एसियाको एक गरिब देशको सूचीमा पर्ने गर्दछ। यो देश मुख्यतया हिमालमा अवस्थित भए तापनि यसले सिन्धु गंगा मैदानका भागहरू पनि समावेश गर्छ। नेपालको उर्वर समतल क्षेत्र, उत्तरी ध्रुववृत्त जंगली पहाडहरू र संसारको सबैभन्दा उच्च 14 हिम श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा पर्दछन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राज्य हो, जसको आधिकारिक भाषा नेपाली हो। नेपालको प्रमुख सहर र राजधानी काठमाडौँ हो। नेपालमा बेरोजगारी र कम बेरोजगारीको दर काम गर्ने उमेरको जनसङ्ख्याको आधाभन्दा बढी छ। लाखौंलाई रोजगारी खोज्न विदेशमा मुख्यतया भारत, खाडी र पूर्वी एसियामा प्राय कामदारलाई मेनपावर कम्पनीहरूले ठग्छन्।
र धोखाधडी सम्झौता अन्तर्गत शोषणकारी रोजगारदाता र युद्धग्रस्त देशहरूमा पठाइन्छ। तिनीहरूको राहदानी जफत गरिएको छ। जब रोजगारदाताले उनीहरूलाई बिदा दिन्छ वा तिनीहरूको सम्झौता खारेज गर्छ तब फिर्ता गरिन्छ। धेरैजसोले न्यूनतम पारिश्रमिक पाउँदैनन् र धेरैले ज्यालाको सबै वा केही अंश गुमाउन बाध्य छन्। धेरै नेपालीहरू अत्यन्त असुरक्षित अवस्थामा काम गर्छन्। प्रत्येक दिन औसत 2 कामदारको मृत्यु हुन्छ। नम्बर 4 मा रहेको छ अफगानिस्तान। अफगानिस्तानको जम्मा 3 करोड जनसङ्ख्या मध्ये झण्डै आधा जनतामा बहुरूपी गरिबीको समस्यामा बाँच्न बाध्य भएका सार्वजनिक सरकारी तथ्याङ्कमा उल्लेख छ। दशकौंदेखि विभिन्न सशस्त्र समूहको सामना गर्दै आएको एसियाली मुलुकमा बेरोजगार दर पनि उच्च रहेको जनाइएको छ। इस्लामिक गणतन्त्र अफगानिस्तानले पहिले बहुरूपी गरिबी सूचक AMPI का अनुसार अफगानिस्तानको जनसङ्ख्याको 51.7% जनता बहुरूपीय अवस्थामा गरिब रहेको पाइएको छ। स्वास्थ्य, शिक्षा, जीवनशैली, रोजगारीबाट वञ्चित रहेका र यहाँको राष्ट्रिय उत्पादन, आम्दानी र सुरक्षाले नकारात्मकताको सामना गरिरहेको विज्ञप्तिमा उल्लेख छ। गरिबीको तह सबैभन्दा कम राजधानी काबुलमा 12% रहेको र विद्रोहीको प्रभाव रहेको द्वन्द्वग्रस्त क्षेत्र बागिस प्रान्तमा 81% रहेको छ। नम्बर 5 मा रहेको छ किर्गिस्तान। किर्गिस्तान आधिकारिक रूपमा किर्गिज गणतन्त्र मध्य एसियामा अवस्थित एक देश हो। चारैतिर जमिन र पहाडले घेरिएको यो देशको उत्तरमा काजाकिस्तान, पश्चिममा उज्बेकिस्तान, दक्षिण पश्चिममा ताजिकिस्तान र पूर्वमा चीनको सिमाना छ। किर्गिज शब्दको उत्पत्ति जसबाट देशको नाम लिइएको हो, यसको मूल अर्थ 40 केटीहरू वा 40 जनजाति भन्ने मानिन्छ। यो देशको कुल क्षेत्रफल 1,98,500 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 65% ताइनान सान र पामिरको पहाडी क्षेत्रहरू छन्। 1606 मिटरको उचाइमा अस्म्याक कौलको नुनिलो ताल छ, जुन संसारमा आफ्नो प्रकारको दोस्रो ठूलो ताल हो। गुर्गाई भाषामा यसको अर्थ तातो ताल हो, किनभने यति हिउँ पर्ने क्षेत्रमा र यति उचाइमा भए पनि यो वर्षभर जम्दैन। यो नुनिलो ताल बाहेक मध्य एसियाका अन्य राष्ट्रहरू जस्तै यस क्षेत्रमा पनि पूर्णतया सुक्खा हावापानी रहेको छ। किर्गिस्तान अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको छ र करिब 15 लाख अर्थात् देशको कुल जनसङ्ख्याको 20% राम्रो रोजगारीको खोजीका लागि रुस पुगिरहेका छन्। नम्बर 6 मा रहेको छ यमन। एसियाको गरिब देश मध्येको एक यमनका जनतालाई दुई छाक खान समेत मुस्किल भइरहेको छ। यसको सबैभन्दा ठूलो कारण देशमा जारी द्वन्द्व हो। देशको शिक्षा क्षेत्र पुरै ध्वस्त भएको छ। यमनको शिक्षा प्रणाली युद्धले ध्वस्त भएको हो। विद्यालयहरू भग्नावशेषमा परिणत भएका छन्। जम्मा 3 करोड जनसङ्ख्या भएको यमनमा 80% जनता अरूको सहयोगको पर्खाइमा निर्भर छन्। युद्धग्रस्त क्षेत्र भएकाले यमनमा पैसा अभाव छ। यो देशमा बाल विवाहको समस्या पनि धेरै नै छ। यमनमा केही समय अगाडि 8 वर्षीय छोरीको बिहे गरिदिँदा ज्यान गएको घटनाले विश्व तातेको थियो। पैसाका लागि बाबुआमाले एक 40 वर्षीय पुरुषसँग 8 वर्षीय छोरीको बिहे गरिदिँदा उक्त बालिकाको यौनाङ्ग चेतिएर ज्यान गएको थियो। नम्बर 7 मा रहेको छ पूर्वी टिमोर। आधिकारिक रूपमा प्रजातान्त्रिक गणतन्त्र टिमोर दक्षिण पूर्व एसियामा अवस्थित एक देश हो। डार्विनको 640 किलोमिटर उत्तर पश्चिममा अवस्थित यस देशको कुल क्षेत्रफल 15,410 वर्ग किलोमिटर अर्थात् 5400 वर्ग माइल रहेको छ। पूर्वी टिमोर द्वीप समूहको पूर्वी भाग अटाउरो र जाको टापुहरूको छेउमा र इन्डोनेसियाको पश्चिम टिमोरको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित रहेको छ। यो पनि एसियाको एक गरिब देशको सूचीमा पर्ने गर्दछ। नम्बर 8 मा रहेको छ पाकिस्तान। भारतको पश्चिममा अवस्थित एउटा इस्लामिक गणतन्त्र राज्य हो पाकिस्तान। यहाँको प्रमुख भाषाहरू उर्दू, पन्जाबी, सिन्धी, बलुची र पश्तो हुन्। यहाँको राजधानी इस्लामाबाद र अन्य महत्त्वपूर्ण सहरहरू कराँची र लाहोर हुन्। मुलुकमा खाद्यान्नको मूल्य बढेसँगै गरिबीको दर पनि पाकिस्तानमा बढेको देखिन्छ। पाकिस्तानमा खानेकुराको मूल्य पनि 20 देखि 31% बढेको छ। अन्तर्राष्ट्रिय गरिबी सूचकाङ्कमा पाकिस्तान 116 मुलुकमध्ये 92औं स्थानमा रहेको छ। पाकिस्तानमा आतंककारी गतिविधि, अफगानिस्तानमा जारी द्वन्द्व तथा मौसम परिवर्तनका कारण उसै पनि उच्च खाद्य असुरक्षा रहेको बताइएको छ। मुद्रास्फीतिले खाद्य सुरक्षामा झनै नकारात्मक असर पुगेको समाचारमा उल्लेख गरिएको छ। विश्व बैंकका अनुसार पाकिस्तानको 40% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। पाकिस्तानमा गरिबी गत आर्थिक वर्षको तुलनामा 39.4% बढेको छ र खराब आर्थिक अवस्थाका कारण 1 करोड 25 लाख बढी मानिसहरू आर्थिक सङ्कटमा परेका छन्। करिब 9 करोड 50 लाख पाकिस्तानी नागरिक अहिले गरिबीमा बाँचिरहेका छन्। नम्बर 9 मा रहेको छ सिरिया।
सिरिया पनि गृहयुद्धले रुमलिएको मुलुक हो। गृहयुद्धका कारण यहाँको महँगीले आकाश छोएको छ। युद्ध अघि अमेरिकी डलरसँग 47 पाउन्डका दरले सटही हुने सिरियाली मुद्रा अहिले 250मा पुगेको छ। बेरुत स्थित राष्ट्रसङ्घीय विज्ञका अनुसार अहिले 19% सिरियाली गरिबीको रेखामुनि बाँचिरहेका छन्। युद्ध अघि यो अनुपात 1%मा सीमित थियो। यहाँ पछिल्ला वर्षहरूमा आर्थिक अवस्था कमजोर हुँदै गएको र यही आर्थिक सङ्कटकै समयमा राजनीतिक तथा अन्य अवस्था पनि नाजुक भएको छ। यहाँ सन् 2011बाट सुरु भएको भनिएको आन्दोलन पछि देश गृहयुद्धमा फसेको थियो। सो समयदेखि नै यहाँ आर्थिक सङ्कट निम्तिएको भन्दै यहाँका अधिकारीहरूले अहिले देशको अवस्था नाजुक भएको बताइरहेका छन्। नम्बर 10मा रहेको छ ताजिकिस्तान। एक गणतान्त्रिक र भूपरिवेष्टित देश हो ताजिकिस्तान। ताजिकिस्तानको दक्षिणमा अफगानिस्तान, पश्चिममा उज्बेकिस्तान, उत्तरमा किर्गिस्तान र पूर्वमा चीन रहेको छ। यो देश पनि गरिबीको रेखामुनि रहेको छ। दर्शकवृन्द, यी त थिए एसियाका 10 गरिब देशहरू र यी बाहेक पनि एसियामा धेरै देशहरू गरिबीको रेखामुनि रहेका छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।